छ र बलवान। हे आमा तिम्रो ममता भन्दा के छ र बलवान। आमाको सामु सानो छ धरती, सानै छ भगवान। आमाको सामु सानो छ धरती, सानै छ भगवान। आमा आमा हो आमा, सृष्टि छ तिम्रै भरोसामा, सृष्टि छ तिम्रै भरोसामा।
विनोद बान्तावा राईको यो सुमधुर आवाजसँगै आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आजको कार्यक्रममा मैले एउटा कथालाई लिएर आएको छु। यो कथालाई लेखेर पठाउनु भएको छ सपना समीप राईले। तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा रहे पनि खुसी रहनुहोस्, सुखी रहनुहोस्, म तपाईँकै साथमा हुनेछु। ईन्द्र जिजीबिषा। र आजको कथाको शीर्षक रहेको छ रातो बाकस। कथा यसरी अगाडि बढ्छ। बाध्यताको साङ्लाले बेरेको जीवनलाई घिसार्दै घिसार्दै आफ्नो सारा खुसी र परिवार छोडेर परदेशिनु परेको पीडा शरणलाई त्यो त छँदैछ। एकातिर साहुको ऋणले चुली नागिसकेको छ, अर्कोतिर परिवार, तर पनि मुटुमाथि ढुङ्गा राखेर भए पनि परदेशिनु परेको छ। यो एउटा बाध्यता हो। समयको पाबन्दीसँगै पैटेजोरी खेल्दै सात समुद्र पारेको त्यो मरुभूमिमा बिना हल गोरु झैँ जोतिनु परे यो कस्तो जीवन, बुझ्नै गाह्रो। न खानुको कुनै टुङ्गो, न सुत्नुको कुनै टुङ्गो। मालिकले गर्ने त्यो दुष्ट व्यवहार भन्छन् नि, खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार। हो, यस्तै भइरहेछ शरणलाई पनि। काम नगरौँ साहुको ऋण अनि परिवारको त्यो खुसी ताते ताते गर्दै हिँड्ने भविष्यको कर्णधार ती बालबच्चाको हर इच्छा चाहना पुरा गर्नु छ। डिग्री पढेर पनि नोकरी नपाउने हाम्रो देश अरूको गुलामी यानि कि कमारो हुन बाध्य बनाउने। डिग्री सर्टिफिकेटले सरकार नै कमजोर परेपछि पिएचडी नै गरे पनि बालुवामा घर बनाए जस्तै हो, बिना टिकाउको हो। यस्तै भएको छ शरणको जीवनमा। दिन अनि रात नभनी तातो बालुवाको रापमा पसिनाको थोपालाई ख्याल नगरी नुनको सोझो गर्दै विदेशी भूमिमा सङ्घर्ष गरिरहेको हुन्छ। समय आज भन्दै भोलि भन्दै बितिरहेको हुन्छ शरणको जीवनमा अनि परिवारमा केही खुसीको मुना पलाउँदैछ। कति मिठो सपना सजाउँछन् शरण र उसकी श्रीमतीले। नसजाओस् पनि कसरी, बल्ल त खुसीको दिन सुरुवात हुँदैछ। सपना पुरा होस् या नहोस्, तर सपना सजाउन कहिल्यै छोड्नुहुन्न। सपना र कल्पना यति मिठो हुन्छ अनि मनलाई आनन्द दिने काम गर्छ। हो, यस्तै यस्तै सपना र कल्पनामा लुकीडुम खेल्दै जीवन व्यतीत गरिरहेको हुन्छ शरण र उसको परिवार। ती भविष्यका कर्णधार पनि पाठशाला जाने भइसकेको हुन्छ। अझ धेरै जिम्मेवारी शरणको काँधमा आइपरेको हुन्छ। तर पनि नेपाल आमाकी छोरो हो, हरेस खानुहुन्न भन्ने मनसाय बोकेका शरण घरमा आफ्नो श्रीमती र छोराछोरीसँगै सधैँ फोन वार्तामा हुँदै जान्छ। छोराछोरी भन्छन्, बाबा हामीलाई धेरै चक्लेट खानेकुरा ल्याइदिनुहोस् है, घर चाँडै फर्किनुहोस् है भनिरहेका हुन्छन्। ती साना नानी बाबुलाई के थाहा, विदेशमा सोचेको जस्तो हुन्न, तर पनि शरणले हुन्छ भन्ने आशा दिन्छन्। शरणले साहुको ऋण नै चुक्ता गरिसकेको हुँदैन, अझै बाँकी नै हुन्छ ऋणको भारी बिसाउन। तर भगवान कति निर्दयी हुन्छन्। शरण र उसको परिवारमा फेरि वज्रपात आइपर्छ। शरणलाई दिनभरिको कामको चाप, परिवारको खुसी अनि साहुको ऋणले उसलाई मानसिक चिन्ता परिरहेको हुन्छ। त्यो रात, जुन रात शरणको अन्तिम थियो, कसलाई थाहा हुन्छ र भरे के हुन्छ, भोलि के हुन्छ भनेर।
शरण कामबाट आएपछि श्रीमतीलाई फोन गर्छन्, भोलि पैसा पठाइदिन्छु, साहुको ऋण तिर्नु है प्रिया, अनि बाँकी पैसा घर खर्च चलाउनु भन्छन्। बुढी खुसी हुन्छन्। सायद उसको खुसी पनि त्यति मात्र थियो जुन खुसी जीवनको अन्तिम खुसी थियो। त्यो रात परिवारसँग फोनमा बोलेर सुतेको शरण कहिल्यै नउठ्ने गरी यो संसारबाट बिदा लिइसकेको छ। मान्छेको जीवन के थाहा कति बेला के हुन्छ भनेर बिहानै शरणको कम्पनीबाट उसकी श्रीमतीलाई फोन जान्छ। फोन रिसिभ गर्छिन्। यताबाट हेलो, को बोलेको भन्ने प्रश्नमा उताबाट तपाईँ शरणको श्रीमती हो भन्ने उत्तर आउँछ। उसले हो मै हुँ, किन के भयो भनेर फेरि प्रश्न गर्छिन्। अनि कम्पनीको मान्छेले भन्छ, शरण हिजो राति सुतेकै ठाउँमा उसले यो संसारबाट बिदा लिएछ, अब केही दिनमा एयरपोर्ट जानुहोला, हामी शरणको लास पठाइदिन्छौँ। यति भनेपछि फोन राखिदियो। शरणको श्रीमतीलाई आफूले टेकेको धरातल फाटिए भाँसिए जस्तै भयो। केही दिनपछि शरणको लास एयरपोर्टमा आउँछ। आफ्ना छोराछोरी सहित बुढाको लास बुझ्न जान्छन्। शरण रातो बाकसमा प्याक भएर आएको हुन्छ। छोराछोरीले सोध्छन्, मम्मी यो रातो बाकसभित्र के छ मम्मी, के छ? छोराछोरीको यो प्रश्नले शरणको श्रीमती केही बोल्न सक्दिन। छोराछोरीको प्रश्नको उत्तर उसले रातो बाकस खोलेर देखाउँछिन्। छोरा र छोरीले शरणको त्यो मुढा झैँ भइसकेको लास देखेर भन्छन्, बाबा त चक्लेट लिन होइन रातो बाकसको घरमा एक्लै बस्नु पो जानुभएको रहेछ भन्छन्, बोलाउँछन् छोराछोरीले। तर उनीहरूको बाबा कहिल्यै नफर्किने गरी सदाको लागि भगवानको घरमा गइसकेको हुन्छ। हजुर, यो कथालाई कथाकार सपना समीप राईले लेखेर हामीलाई पठाउनु भएको थियो। आजको यो कथासँगै जानु काम्बाङको शब्द रचनामा रहेको सुमन राई र रेणुका राईको यो सुमधुर गीत छोड्दै म तपाईँहरूसँग बिदा चाहन्छु। नमस्कार।
बाच्न मलाई प्राण दिएर दृष्टि किन खोसायो, बाच्न मलाई प्राण दिएर दृष्टि किन खोसायो। तिमीलाई प्रश्न गर्छु किन यस्तो बनायौ, हे ईश्वर तिमीलाई प्रश्न गर्छु किन यस्तो बनायौ।
ईश्वरलाई नै थाहा छैन सृष्टि किन रचायो, हो ईश्वरलाई नै थाहा छैन सृष्टि किन रचायो, रचाएर सृष्टि फेरि आफै किन उजाड्यो, रचाएर सृष्टि फेरि आफै किन उजाड्यो।
फेरि आफै किन उजाड्यो, रचाएर सृष्टि फेरि आफै किन उजाड्यो। यहाँ संसार अँध्यारो छ जुन ताराको सहरमा, यहाँ संसार अँध्यारो छ जुन ताराको सहरमा। साथ दिने कोही हुन्नन् एक्लो यो प्रहारमा, साथ दिने कोही हुन्नन् एक्लो यो प्रहारमा। ईश्वरलाई नै थाहा छैन सृष्टि किन रचायो, रचाएर सृष्टि फेरि आफै किन उजाड्यो, रचाएर सृष्टि फेरि आफै किन